बाहना बनाउन छोडिदिनु हो क्या। भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन, सबै कुरा गर्दा गर्दै व्यवस्थापन गर्दा गर्दै आफ्नो ख्याल गर्न भ्याइँदैन। दिदीबहिनी आमाहरू सुन्नुहोस्, तपाईँको ख्याल राख्ने भोलि तलमाथि हुने बित्तिकै कोही पनि त्यति धेरै हुँदैन, कोही कोहीको होला, नत्र तपाईँले आफूले आज बाहना बनाएर होइन अरूको ख्याल गर्दा गर्दै मैले मेरो आफ्नो ख्याल गर्न भ्याइनँ, आफ्नो स्वास्थ्यको, आफ्नो वजनको केही गर्न भ्याइनँ भनेर बाहना बनाउन छोड्नुहोस्। आफ्नो ख्याल गर्नुपर्ने जिम्मेवारी तपाईँको हो, आफ्नो ख्याल गर्नुहोस्। समय समयमा डक्टरकोमा जानुहोस्, जचाउनुहोस्। कुनै मधुमेह रोग लागेको छ कि, चिनीको रोग भन्छ नि, चिनी धेरै मात्रा धेरै भएको, मोटोपन छ कि, अर्को उच्च रक्तचाप छ कि, के भइरहेको छ, आफूले आफ्नो मांसपेशीहरू बलियो बनाउनु भएको छ कि छैन। बोसो मात्र राख्ने होइन शरीरमा, बोसो भात मात्र बेसरी भात मात्र खाने होइन, घिउ थपेर खाने होइन, साग सब्जी धेरै खानुहोस्, गेडागुडी खानुहोस्, माछा मासु खानुहुन्छ खानुहुन्न तपाईँको इच्छा कुरा, प्रोटिन खानुहोस्, कार्बोहाइड्रेट मात्र नखानुहोस् है। घुँडा दुख्यो, घुँडाको समस्या आयो दुख्न, शरीर दुख्न आयो भनेको वजन धेरै भएर हुन्छ। कति समयमा वजन धेरै भएर थाहा नै नभइकन पनि। र निन्द्रा, अर्को कुरा चाहिँ निन्द्रा। दिदीबहिनीहरू तपाईँहरू सोच्नुहुन्छ मेरो मनको कुरा बुझेर अर्को मान्छेले गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, तँलाई जिउ दुख्या छ, तँलाई के खान मन लागेको छ, आज भयो तिमी खाना बनाऊ हामी बनाउँछौँ भनेर भन्दै हुन्थ्यो भने हाँस्नुहुन्छ, कसैले सोध्दैन। याद छ नि, थाहा पाइसक्नु भएको छ नि तपाईँले। तपाईँले आफ्नो ख्याल गर्नु भएन भने कसैले पनि तपाईँको ख्याल गर्दैन। तपाईँलाई सबैले माया गरेको जस्तो लाग्छ, तपाईँलाई माया गरेको होइन, तपाईँले गरेका कुराहरूलाई माया गरेको। अलिकति तलमाथि घटबड हुने बित्तिकै तपाईँले गर्न छोड्नुहोस् त केही कुराहरू। तपाईँ बुझ्नुभयो नि, थाहा पाइसक्नु भएको छ नि, कहिलेकाहीँ बिरामी हुँदा थाहा पाइसक्नु भएको छ, कसले तातो पानी बनाएर दिन्छ, कसले ए तिमीलाई ज्याउलो खान मन लागेको छ भनेर पकाएर दिएको छ, को छ? छ कोही? छैन। आफ्नो ख्याल राख्न थाल्नुहोस् है। यो पाठेघरको मुख क्यान्सर भएको छ कि तपाईँहरू अझ नछुनी अथवा नछुनी भनेर पनि शब्द आएछ कि कस्तो, महिनावारी रोकिएको छ भने, रगत आइरहेको छ भने कतै क्यान्सर पो भयो कि, अथवा पाठेघरको मुखमा पनि क्यान्सर हुन्छ कि, गएर जचाउन मिल्छ, त्यहाँनिरको अलिकति निकालेर गएर डक्टरकोमा देखाउनुहोस् है। अनि आफ्नो स्तनहरूमा पनि छाम्नुहोस्, गाँठागुठी केही आएको छ कि। अर्को कुरा, अरूलाई खुसी बनाउँछु, अरूलाई हाम्रोमा चाहिँ चलन के छ भन्दाखेरि केटा मान्छे बाहिर गएर काम गर्छन्, केटाहरूलाई चाहिँ मजाको खाना चाहिन्छ, बलियो राम्रो खाना स्वस्थकर चाहिन्छ भनेर सबभन्दा पहिला खाना दिने केटाहरूलाई नै हुन्छ। आमाहरूले चाहिँ नि आफूले लास्टमा बाँकी रहे पनि नरहे पनि थोरै थोरै अथवा स्वस्थकर खानेकुरा सबै अरूलाई दिन्छन्, तर बाँडचुँड गर्दाखेरि थपी थपी, तर सबैजना आमाले चाहिँ एकदम थोरै खाने खानादेखि लिएर काम त तपाईँले सबभन्दा धेरै गर्नुहुन्छ होइन, घरमा बसेर काम गर्ने घर सम्हाल्ने मान्छेले सबभन्दा धेरै काम गरेको हुन्छ, चार पाँचजनाको काम गरेको हुन्छ, तर बाहिर गएर पैसा कमाएर ल्याउनेलाई मात्र काम गरेर देखाए जस्तो देखिन्छ। त्यही भएर तपाईँले यस बाहना बनाउन छोड्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। कसैले आएर तपाईँलाई सोध्दैन के छ कसो छ। मैले सोचिरहेको थिएँ के कुरा भने मेरो शरीरमा यताउता भयो भने त म त घरमा काम गर्न नसक्ने हुन्छु, जसुकै माया गरे जस्तो भए पनि जे भए पनि तलमाथि हुने बित्तिकै के मेरो त उपयोग हुँदैन नि त, फेरि त्यसपछि त म त भार हुन्छु कति कुरामा के। त्यही भएर मैले मेरो ख्याल गर्न भने कसैले गर्दैन। अरूभन्दा पनि तपाईँहरू भात धेरै धेरै नखानुहोस् है, भात चाहिँ खानु हुँदैन धेरै, यो कार्बोहाइड्रेट मात्र खानु चाहिँ, सागसब्जी खानुहोस्, आफैले रोप्नुहोस् क्या, आफ्नो बारी छ केही छ, सहरमा गएर बसेर सबभन्दा सहरी जीवन चाहिँ खत्तम भएको छ क्या अहिले। सहरमै पनि तपाईँले छतमा नै गर्न सक्नुहुन्छ खेती, जे पनि गर्न सकिन्छ कि। आफू फोन मात्र चलाएर नबस्नुहोस्, अर्कोलाई काम नलगाउनुहोस्, आफू काम गरिराख्नुभयो भने स्वस्थकर भइन्छ। चिन्ता नलिनुहोस्, अरू सबैजनालाई म खुसी बनाउँछु भन्नेतिर नलाग्नुहोस्, आफ्नो निन्द्रा पुऱ्याउनुहोस्। वास्तवमा कति कुरा जाने पनि जाने छैन भनेर छोडिदिनुहोस्। सबै कुरा मैले भ्याउनै पर्छ, गर्नुपर्छ, मैले सबै कुरा गरेँ सबैलाई खुसी बनाएँ भने मैले माया पाउँछु भन्ने एउटा छ क्या भ्रम, त्यो छोडिदिनुहोस् है। यो मलाई आमाहरूलाई फेरि सम्झाउन मन लाग्यो। आफ्नो ख्याल राख्नुहोस्, कसैले तपाईँको ख्याल राख्दैन। तपाईँलाई माया गरेको जस्तो लाग्छ, माया गरेको हो, तपाईँले गरेका कुराहरूलाई माया गरेको हो के। तितो छ है, तर सत्य नै त्यही हो है। आफ्नो ख्याल राख्नु होला र वजन चाहिँ घटाउनुहोस् है, वजन चाहिँ घटाउनुहोस्। सोच्नुहोस्, एक दिन तपाईँको हातखुट्टा भाँचिएर बस्दाखेरि तपाईँको आची कसले पुछिदिन्छ, कसले धोइदिन्छ, कति गाह्रो हुन्छ। एउटा हात चलेन भने पनि यस्तो कपडा लगाउनलाई, मुख धुनलाई, अहिले गरिरहेका कुराहरू गर्न सकिएन भने के हुन्छ? मात्रै एकजना कोही मान्छेको एउटा शरीर नचलेको भनौँ, कुनै रोग लाएर हृदयघात होस् भयो भने त मान्छे भन्दा मस्तिष्कमा पनि त्यस्तै खालको घात हुनसक्छ कि, आघात, त्यो नसाहरू फुट्ने अथवा ब्लक हुने, थुनिने भएर हुनसक्छ।
ल शरीरको कुनै भाग चल्न छोड्यो भने के गर्नुहुन्छ? अचानक बोलिरहेको कुरा बोल्न बन्द भयो भने के हुन्छ? आफूलाई ख्याल राख्नु आफ्नो जिम्मेवारी हो, बुझ्नुभयो?